आदरणीय मित्र, तपाईलाई फेरि पनि NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। श्रोता, तपाईले यस भिडियो मार्फत विधालय निरीक्षक सम्बन्धी सोध्ने उच्चशिक्षाबाट विशेष महत्वपूर्ण प्रश्नका उत्तरहरू सुन्नुहुनेछ। कम्तीमा यहाँ 65 भन्दा माथिका प्रश्न रहेका छन्। र श्रोता, तपाईलाई के जानकारी गराएँ भने शिक्षक सेवा आयोगका कुनै पनि भिडियोहरू यसमा लाइभ भिडियो अपलोड गरिएका छन् र विभिन्न तपाईलाई अन्य कक्षा 10, 9 का गणित, विज्ञान, इंग्लिशका भिडियोहरू अपलोड गरिएका छन्। त तपाईले अन्त्यमा के भन्न चाहे भने प्रायः माथिल्लो लेभलमा अध्ययन गरिने सबै तल्लो लेभलमा सोध्ने गर्छ, शिक्षक सेवा सम्बन्धी सोध्ने गर्छन् यिनीहरूलाई। त्यही भएर तपाईले यो भिडियो चाहिँ उपयोगी छन्। बेनी र परासबाट उपयोगी भिडियोहरू के का लागि भने तल्लो लेभलको लागि चाहिँ उपयोगी छन्। त हामी विषय वस्तुतिर लाग्छौँ। श्रोता, तपाईँ यो भिडियो सुन्ने यस च्यानलमा पहिलो श्रोता हुनुहुन्छ भने सेयर। त्यस्तै नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको कहिले स्थापना भयो? त्रिवीको पहिलो विश्वविद्यालय भनेर त्रिवीको कहिले स्थापना भयो भन्दा 2016 सालमा भएको छ। नेपालमा एकै दिन स्थापना भएका विश्वविद्यालय कतिवटा छन् भन्दा एकै दिन स्थापना भएका विश्वविद्यालय 3वटा रहेका छन्। निजी क्षेत्रमा खोलिएको पहिलो विश्वविद्यालय तलका मध्ये कुन हो भन्दा निजी क्षेत्रले सोधेको काठमाडौँ विश्वविद्यालय हो। निजी क्षेत्रमा खोलिएको विद्यालय चाहिँ काठमाडौँ विश्वविद्यालय। काठमाडौँ उपत्यका बाहिर खोलिएको पहिलो विश्वविद्यालय कुन हो भन्दा काठमाडौँ उपत्यका बाहिर खोलिएको पहिलो विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालय हो। अनि त्यस्तै त्रिभुवन विश्वविद्यालय मुनाफा रहित स्वायत्त सरकारी स्रोतको प्रयोग गर्ने नेपालको केन्द्रीय विश्वविद्यालय हो भनी नेपाल सरकारले कहिले घोषणा गरेको हो भन्दा 8 जनवरी 2013। यो जनवरी भन्ने बित्तिकै अंग्रेजी महिना भन्ने बित्तिकै तपाईले सन् सम्झाउनुपर्छ, त्यसलाई नेपाली कन्भर्ट गर्नुहोला। सकभर त नेपाली डेटमा कन्भर्ट गरेपछि तपाईले कन्भर्ट चाहिँ अनिवार्य गर्नुहोला। त्यस्तै पूर्वाञ्चल विश्वविद्यालयका आङ्गिक कलेजहरू रहेका छन्। Purvanchal University School of Engineering and Technology Biratnagar, Management Campus Biratnagar, Janata Adarsh Multiple Campus Biratnagar. सबै पूर्वाञ्चल विश्वविद्यालय कहाँ छन्? विराटनगरमा रहेका छन्। पूर्वाञ्चल विश्वविद्यालयका शाखाहरू, आङ्गिक कलेजहरू। त्रिभुवन विश्वविद्यालयको सभा टियु सेनेट सभा चाहिँ जम्मा कतिजनाको सदस्य रहने व्यवस्था छ भन्दा यसमा 52 जना रहन्छन्। यसमा त्रिभुवन विश्वविद्यालयको सभामा 52 जना। सीईडीए को प्रारूप के हो? सीडीए को प्रारूप चाहिँ Centre for Economic Development and Administration हो। Centre Economic Development and Administration यो चाहिँ काठमाडौँ विश्वविद्यालयबाट हुने गरेको छ। काठमाडौँ विश्वविद्यालयबाट यसलाई। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस नभएको जिल्ला तलका मध्ये कुन हो भन्दा यो कैलालीमा छैन त्रिभुवन क्याम्पसको, त्रिभुवन विश्वविद्यालयको। त्रिवी अन्तर्गत आङ्गिक क्याम्पसको संख्या कति छ भन्दा अहिले 60वटा रहेको छ। यो 75सम्म 60 रहेका छन् त्रिवी अन्तर्गतका, यो 64 सम्मको डाटा। त्यस्तै त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू पूर्वाञ्चलमा 13वटा रहेका छन्, मध्यमाञ्चलमा 28 रहेका छन्, पश्चिमाञ्चलमा 11 रहेका छन्, मध्यपश्चिमाञ्चलमा 5 रहेका छन्, सुदूरपश्चिमाञ्चलमा भने 3वटा गरी जम्मा 60वटा रहेका छन्। सीईआरआईडी को प्रारूप के हो? सीईआरआईडी को प्रारूप हो Research Centre for Educational Innovation and Development हो। Centre for Nepal and Asian Studies CNAS को स्थापना सर्वप्रथम कहिले भएको हो भन्दा 1969 मा भएको हो। त्रिवीले Chancellor Good Medal तलका मध्ये कसलाई प्रदान गर्ने अवार्ड हो भन्दा च्यान्सलर गोल्ड मेडल भन्ने चाहिँ त्रिवीले first class first in master level एक्जामिनेसनलाई हो। First class first in master level एक्जामिनेसनलाई chancellor gold medal प्रदान गर्ने अवार्ड हो। त्यस्तै त्रिभुवन विश्वविद्यालयले पछिल्लो समयमा कहिलेदेखि सेमिस्टर प्रणाली लागू गरेको हो भन्दा त्रिभुवन विश्वविद्यालयले चाहिँ सेमिस्टर लागू गर्ने त्यो 17-71 को शैक्षिक सत्रदेखि गरेको। मैले एमए पढ्दाखेरि नै रहेछ यस्तो, 71मा पढेको त्यही आर्थिक वर्षमा। नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा परिषदमा जम्मा कतिजना सदस्यहरू रहने व्यवस्था छ भन्दा 11 जना। प्रज्ञा प्रतिष्ठानपतिको को रहने प्रधान रहेको छ भन्दा काठमाडौँ विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री रहने व्यवस्था छ। पोखरा विश्वविद्यालयको स्थापना कहिले भएको हो भन्दा यो पोखरा विश्वविद्यालयको स्थापना 2054 सालमा भएको। काठमाडौँ विश्वविद्यालय कुन जिल्लामा रहेको छ भन्दा काठमाडौँ विश्वविद्यालय फेरि काभ्रे पलाञ्चोकमा रहेको छ। त्रिभुवन विश्वविद्यालय कुलपतिको को हुने व्यवस्था छ भन्दा त्रिभुवन विश्वविद्यालयको पनि प्रधानमन्त्री नै रहन्छ। त्रिभुवन विश्वविद्यालय सभाको सदस्य सचिव को हुन्छ भन्दा त्रिभुवन विश्वविद्यालयको सभाको सदस्य सचिव चाहिँ शिक्षा अध्यक्ष हुन्छ। शिक्षा विभाग चाहिँ उता अध्यक्ष हुँदो रहेछ त्यहाँको सचिव। त्रिभुवन विश्वविद्यालयको प्राज्ञिक परिषदको अध्यक्ष को हुने व्यवस्था छ भन्दा प्राज्ञिक परिषदको अध्यक्ष चाहिँ उपकुलपति रहन्छन्। त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदको अध्यक्ष को हुन्छ भन्दा उपकुलपति नै हुन्छ। त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदको मुख्य काम तलका मध्ये कुन हो भन्दा त्रिवीको कार्यकारी परिषदको मुख्य काम चाहिँ क्याम्पसहरूलाई सम्बन्धन प्रदान गर्ने हो। संस्कृत विश्वविद्यालय भएको महेन्द्र संस्कृत विश्वविद्यालयको ऐन कहिले आएको भन्दा यसको ऐन पनि रहेछ छुट्टै, 43 साल मङ्सिर 25 गते भएको। कुल सचिवको पद तलका मध्ये कुन विश्वविद्यालयमा रहने महत्त्वपूर्ण पद हो भन्दा यो नेपाल संस्कृत विश्वविद्यालयमा रहने पद हो। संस्कृत विश्वविद्यालयमा कुल सचिव भन्ने। त्यस्तै काठमाडौँ विश्वविद्यालय अन्तर्गत कतिवटा स्कुलहरू छन् भन्दा काठमाडौँ विश्वविद्यालय अन्तर्गतकै स्कुलहरू चाहिँ 7वटा रहेका छन्। यो 74 सालसम्मकै हो। त्यस्तै पोखरा विश्वविद्यालयको विश्वविद्यालय सभाको उपाध्यक्ष को हुन्छ भन्दा पोखरा विश्वविद्यालयको विश्वविद्यालय सभाको सदस्य चाहिँ शिक्षा मन्त्री हुने गर्दछन्। त्यस्तै रहेको छ पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ भन्दा कुलपतिबाट नियुक्त व्यक्ति। खुल्ला विश्वविद्यालय ऐन कहिले प्रमाणीकरण भएको हो भन्दा यो 2073 साल 3 महिना 30 गते भएको। खुल्ला विश्वविद्यालय ऐन प्रमाणीकरण चाहिँ 73 साल 3/30 मा भएको रहेछ। खुल्ला विश्वविद्यालय ऐन प्रमाणीकरण भएको कति दिनपछि लागू हुने भनिएको छ भन्दा यो 91 दिनपछि लागू हुने भनिएको छ। झन्डै 3 महिना रहेछ, 3 महिना 1 दिन। खुल्ला विश्वविद्यालयको कार्यकारी परिषदमा जम्मा कतिजना सदस्य हुन्छन् भन्दा कार्यकारी परिषदमा खुल्ला विश्वविद्यालयको 5 जना रहन्छन्। को को त भन्दा खुला विश्वविद्यालयको प्राज्ञिक परिषदमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ भन्दा 9 जना। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन कहिले आएको हो भन्दा यो 2049 साल माघ 5 गते। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान NAMS कुलपति को हुन व्यवस्था छ भन्दा यसको कुलपति चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको NAMS को उपकुलपति चाहिँ सबैमा प्राय प्रधानमन्त्री नै लेखिएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भएको भन्दा यो 64 सालमा भएको। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको मुख्यालय कहाँ छ भन्दा यसको मुख्यालय चाहिँ जुम्लामा रहेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2068 कहिले प्रमाणीकरण भएको हो भन्दा यो 68 को कर्णाली स्वास्थ्य प्रतिष्ठानको ऐन चाहिँ 7 महिना 3 गते भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान NAST को स्थापना कहिले भएको हो भन्दा यो 2049 साल के अरे 39 साल मङ्सिर 20 गते। पाटन विश्वविद्यालयको परीक्षा केन्द्र कहिलेदेखि त्रिचन्द्र कलेज काठमाडौँमा नै तोकेको थियो भन्दा यो विक्रम सम्वत 1991 असाढ 1 गते नै देखि नै तोकिएको थियो। सुदूरपश्चिमाञ्चल अञ्चल।